होइन, भिजुअल चाहिँ चोम्पाङ चाहिँ अब यो खास हाम्रो पहिले पुर्खाको घर चाहिँ यस्तो हाम्रो याक्खाहरूको चोम्पाङ होइन। अब अलिक हाम्रो दाजुहरूलाई चाहिँ अलिकति राम्रो थाहा छ, अब यहाँ उहाँहरूलाई चाहिँ अलिकति अहिले यो चोम्पाङ चाहिँ लोप हुन आँटिसक्यो।
पुरस्कार दिनुपर्छ नि
है। यो चाहिँ निकै अगाडिको घर हो, धेरै अगाडिको। यो चाहिँ अहिले आधुनिक जस्तो गाउँघरमा होइन यसरी चटक्क बनाएको हुन्छ नि। ल है, खाम्पाङ र चोम्पाङ दुईटा दुईटा घरको घर र घर पनि दुई खाले घर छ। अब अहिलेको यो बिल्डिङको चाहिँ के छ भन्दाखेरि ठ्याक्कै यो बिल्डिङ त पहिले त थिएन, नाम त राख्नुभएको छैन होइन। अब यो पनि हामीले
यहाँबाट खिचेको।
अब यस्तो यस्तो कुराहरू चाहिँ तपाईँ हामीले पनि परिकल्पना गर्नुपर्ने हुन्छ कतिपय नामहरू होइन। अब जस्तो यो बिल्डिङ घरलाई, सिमेन्टको घरलाई के भन्ने त होइन, यो त पछि पछि नामाङ्कन हुँदै जान्छ नि त। अघि पनि मैले भने, मैले चाहिँ बुझ्ने के गरेको छु भने नि अब चातुना पाङ भन्यो भने दह्रो घर पनि हुन्छ होइन, यो चाहिँ अब दह्रो घर हो। अब यस्तो यस्तो कुराहरू चाहिँ सिर्जना पनि गर्नुपर्ने हुन्छ क्या कतिपय कुराहरू चाहिँ। तर हामीले पुरानो उसमा हेर्ने चाहिँ पाङ भनेपछि घर हो, बिल्डिङ पाङ भन्यो भने बिल्डिङ घर हो होइन, खामपाङ भन्यो भने ढुङ्गा माटोले बनेको घर हो, चोम्पाङ भन्यो भने
अब सिमेन्टीका पाङ भन्नु पर्यो नि।
सिमेन्टीलाई त हाम्रो नाम त छैन होइन। अनि यो हाम्रो भाषा पछि प्रयोग हुँदै जाँदाखेरि चाहिँ थुप्रै रिलेट हुन्छ क्या। अनि हाम्रो भाषा जान्ने बित्तिकै मैले यही हो भनेर ठोक्का गर्नु मिल्ने अवस्था त्यही जस्तो अघि लाङ भने नि मैले, लाङ भनेको के हो, खुट्टा हो नि त होइन। तर फेरि अब जस्तो बारीको पाटा होइन, अब जङ्गलपट्टि माथि ऊ भन्नु पऱ्यो भने चाहिँ अब एबालाङ भनेको चाहिँ के अरे शान्ताजी साँच्ची खुब भन्छ एबालाङ एबालाङ भन्छ होइन,
पखेरा होला नि।
हो पखेरा हो, त्यस्तो भन्नु पऱ्यो। अब त्यसरी भन्यो भने त एबालाङ भनिरहेछ, त्यो पखेराको खुट्टा भन्नु त मिलेन नि त होइन। त्यो लाङ भनेको चाहिँ दिशा पनि भन्छ क्या, पाटो होइन, त्यताको पाटो। त्यसले गर्दाखेरि त्यो पुरा कतिपय कुराहरू चाहिँ पुरा शब्दले मात्रै त्यो अर्थ पनि दिइराखेको हुन्छ है हाम्रो होइन। अब फानाबुक लाङ्गे, फानाबुक लाङ, फानाबुक लाङ भनेको अब अहिले आउँछ हाम्रो, त्यो चाहिँ खास फानाबुक भनेको कटर लाङ भनेको हो नि त होइन। त्यसले गर्दाखेरि त्यस्तो छ। ल अब हामी अघि बढ्छौँ है।
अनि यो सुन्नु न, एउटा प्रश्न सोध्नु मन लाग्यो। यो हाम्रो कल्चरमा चाहिँ घर बनाउँदाखेरि यो इँटाको प्रयोगहरू चाहिँ गरिन्थ्यो कि गरिन्थेन भन्ने प्रश्न मलाई
हो। यो चाहिँ हाम्रो परापूर्वकालमा चाहिँ यो खाम्पाङ पनि पछाडि आएको हो होइन। पहिले चाहिँ हाम्रो पुर्खाहरूले चाहिँ चोम्पाङ नै हो, खाँबा काट्ने जङ्गलमा होइन, त्यही खाँबा जोड्ने, बाँस चोयाको प्रयोग गरेर होइन अब बनाएर त्यसरी बस्ने हो हाम्रो पुर्खाहरू। यो खाम्पाङ पनि पछि अलिक विकसित भएर आएको हो। अब अहिले सबभन्दा धेरै पहिलेको साबीको आँखीमा हुम्बुङ होइन, अमुरा, फाप्लिङ अनि उता हाम्रो सिक्वा स्याबुङतिर चाहिँ धेरै यो चोम्पाङहरू अहिले पनि छ, अरूतिर चाहिँ धेरै हराइसकेको छ। जस्तो उहाँ चाँबुईतिर पनि पहिले प्रशस्ति हो, किङरिङ चाँबुई हात्तीसुडेतिर हो, तर त्यता पनि धेरै लोप भइसकेको छ अहिले। चाँबुईमा त कमै भेटिन्छ, म त प्रायः हिँडिरहेको हुन्छु। अहिले यो सिक्वा स्याबुङमा अनि यता हुम्बुङ साइडमा छ एक दुईवटा, नभए खाम्पाङ भइसकेको छ होइन। अब सिमेन्टका पाङ चाहिँ अब यो धरान यता यता मात्रै छ है, त्यस्तो छ। ल ठिक छ। अरू चाहिँ अब यो भयो, हामीले अब यो घरमा प्रयोग हुने सामानहरू अब यो पढ्नुभन्दा पनि तपाईँ हामीले सानसानो उ गऱ्यो भने के के चलाइन्छ होला, सामग्रीको नाम आउँछ त, नाम भन्नु त के के चलाइन्छ हाम्रो घरमा? खेपु
छेकपु,
खेपु होइन।
यसको काम सकिएर कि ताबुक
छ, अहिले।
खुकुरी, ताबेक, ताबेक,
ताबाक, चेक।
सेवाइ हो।
नमस्ते छ।
विद्यार्थी
काच्याक, अरू?
दोस्रो कालमा चाहिँ फर्स्ट डिभिजन ल्याउने
वेनाम।
वेनाम।
वेनाम है, बेनाम होइन।
वेनाम। छेक्पु।
वेनाम।
त्यो
ठिक छ, जान्दै ल्याउनु हो। अब यो त नेपालीमा भन्दा पनि हुन्छ।
डोको थुम्सेलाई छेक्पु होइन? छोक्पु।
छोक्पु।
छोक्पु, छोक्पु हो।
हो, छोक्पु।
थारा।
थारा। खेक्पु, ताबेक, काच्याक, वेनाम, छोक्पु, थारा।
खेप्पु कि खोप्पु भन्नुभयो?
खेक्पु।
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 खे आदि क हो।
आदि क हो।
खेक्पु।
खेक्पु।
त्यो डाक्टरी अक्षर नलेखौँ त।
हो, यो चाहिँ ठिक हो है।
पुरै पुरै अक्षर लेखौँ।
यो खेक्पु भनेको के हो? हाँडी पनि भन्छ, कसैले हन्डी पनि भन्छ होइन। झन् साह्रो डक्टरी भयो होइन।
आँखा चोपेर चाहिँ
अब
मकै फुट्ने।
ताबेक। ताबेक भनेको चाहिँ खुकुरी।
खुकुरी।
खुकुरी। अब यो खुकुरीसँगै अरू पनि दुई तिनवटा चिज हुन्छ।
कर्दा,
कर्दा, चकमक, दाप होइन।
दाप,
नानीहरूलाई आउँछ नि होइन, खुकुरीमा हुने दाप नेपालीबाट पहिले भनेर भन्नुपर्ने हो। दाप हुन्छ होइन, कर्दा हुन्छ, चकमक हुन्छ, चकमक हुन्छ होइन। त्यो के हो त भन्दाखेरि ताबेक मात्रै भन्यो भने चाहिँ खुकुरी भयो होइन। यहाँ काच्या, कच्या, काच्याक होइन, यो कच्या भन्छ नि, यो चाहिँ हँसिया भयो होइन, हँसिया। अब यो खुकुरीमा हुने चाहिँ फिसुवा है, फिसुवा भनेको चाहिँ कर्दा, कर्दा। फिसुवा भनेको के हो? कर्दा है, फिसुवा भनेको चाहिँ।
कर्दा लाउने ठाउँ हुन्थ्यो पहिले हाम्रो खुकुरीमा।
अनि अर्को चाहिँ फेरि अर्को
चकमक।
रमाइलो कुरा पनि छ यो फिसुवासँग जोडेको चाहिँ। जस्तो फिप्मा भन्छ नि होइन, फिप्मा भनेको चाहिँ अब इङ्ग्लिसमा लिकेज भन्छ कि अरे, पात्नु, पाद्यो भन्छ नि फिप्मा भनेको। अनि फिसुना भन्यो भने पाद्यो भन्ने हुन्छ। फेरि त्यो फिसुवा, फिसुवा, फिसुना उस्तै उस्तै सुनिन्छ नि, त्यो चाहिँ हामीले बुझ्नु जरुरत छ कुन शब्द हो भनेर। नभए त कसैले फिसुवा पढेको फिसुना पनि सुन्छ होइन। अनि ताबेकका फिसुना भन्यो भने चाहिँ के हुन्छ? ताबेकको पात्ने भन्ने त हुँदैन नि त होइन। फिसुवा चाहिँ होइन, फिसुवा भनेको चाहिँ कर्दा, फिसुना भनेको चाहिँ पाते। यो चाहिँ त्यस्तो शब्दहरू पनि सिक्नुपर्ने हुन्छ होइन। अब चकमक हुन्छ। चकमकलाई त मैले चाकमकै भनेको सुन्छु, अरू केही थाहा छ हजुरहरूलाई चकमकको? झुला चाकमकै भन्नुहुन्थ्यो पहिलेदेखि बाजेहरूले बोल्दाखेरि। मचेन्द्र सर, केही छ चकमकको केही त?
चकमक त सत्यमाजुको झुलो र चकमक भन्छ कि
झुला चकमकै भन्थ्यो होइन।
सत्यमाजुको झुलो र चकमक भन्छ कि पहिले नै आविष्कार भएको त्यो चाहिँ यसरी आगो पार्ने नै हो त।
किनभने झुला चाकमक केपमाना भन्थ्यो कि, त्यो पार्नु, केपमाना भनेको पार्नु,
केपमाना त ठोक्याउनु,
ठोक्याउनु।
केराको झुस हुन्छ नि, त्यसको चाहिँ पार्थ्यो नि।
त्यसले गर्दाखेरि चकमकलाई चाहिँ शान्तिजीलाई केही थाहा छ चकमकको विषयमा?
चकमकलाई चाकमक।
हो, चाकमक होइन। हाम्रो ऊ छ नि त कतिवटा मन्दिरलाई अब ठ्याक्कै छैन, मन्दिर खेपमाना भन्छ नि त।
तर त्यो चाहिँ कस्तो होला भने मेरो चाहिँ यस्तो विचारमा त्यो चकमक त अब जस्तै अरू देशबाट आएको जस्तो कोट जस्तो कम्प्युटर जस्तो होइन नि त होइन, त्यो चाहिँ थियो नै होला हाम्रो कति बिर्सेको।
त्यही भएर यो चाहिँ के भयो भने कति हाम्रो भाषा जति चलायन भयो त्यति नै शब्द आउने हो होइन।
चकमक त कमै प्रयोग भयो।
राम्रो बोल्नु र स्पष्ट बोल्नु भन्छ नि, आखिर राम्रो बोल्नु पनि राम्रै बोल्नु हो, स्पष्ट बोल्नु पनि स्पष्टै हो नि। भाषा त स्तरीयकरण भएर स्पष्टमा पुग्यो नि त होइन राम्रो बोल्नुबाट। त्यसले गर्दाखेरि अब यो कतिपय यसरी हाम्रो स्तरीकरण चाहिँ घट्दै शब्दै पनि हराउँदै गइरहेछ क्या। त्यसले गर्दा अब त्यसरी फिसुवा भनेको चाहिँ कर्दा भयो है, काच्या।
काच्याक चाहिँ कसरी त्यो त नेपालीमा नि कच्याइ भन्छ नि त मान्छेले होइन?
त्यो
हाम्रोबाट त त्यो काच्याक भएको छ। काच्याक चाहिँ कचिया भयो कि कचिया चाहिँ काच्याक भयो चाहिँ त्यो पनि बुझ्नुपर्छ क्या हामीले।
काच्या चाहिँ शब्द, खास शब्द हेर्दाखेरि पहिलेको यहाँको आदिवासी शब्दबाट नै उत्पत्ति भएको देखिन्छ क्या काच्या। हँसिया छ नि त उनीहरूको उता।
प्रायः हँसिया भन्छ होइन?
हँसिया भन्छ।
हाम्रो बाउले त भागमा चाहिँ उनीहरूले पनि कचिया भन्छ, तर कचिया पनि यो पश्चिमतिर छैन, फेरि पूर्वमा
हो, पूर्वको किराँतीहरूको बस्तीमा चाहिँ
लिम्बुवान बस्तीमा चाहिँ प्रायः चाहिँ
कचिया भने पनि काच्या भने पनि
सायद लिम्बूहरूले पनि कच्याै भन्छ कि
सबैले कच्याै भन्छ।
हामीले त्यो पछाडि क लाउँछौँ, लिम्बूले चाहिँ लाउँदैन के, काच्या भन्छ।
त्यस्तै छ यो।
त्यो कति भाषा सिमिलर हुन्छ नि त। अब जस्तै त्यो पिसुवामा उनीहरूले चाहिँ हामीले अब पिसुना भने जस्तो उनीहरूले चाहिँ फेसु भन्छ नि त, पात्यो भनेको चाहिँ त्यसको शब्द त कति हुन्छ। त्यो त्यो कचियालाई चाहिँ हामीले काच्याक भन्छ, उनीहरूले काच्या मात्रै भन्छ।
त्यो कोदो टिप्ने त्यो खुर्मी भन्ने त्यसको पनि होला नि।
खुर्मी त्यो चाहिँ
खुर्मी, खुर्पा।
खुर्पाको चाहिँ छ, खुर्मीको चाहिँ थाहा छैन।
खुर्पा पेक्लामा भन्यो भने खुर्पा। ठिक छ। अघि यहाँ मैले तपाईँहरूलाई के जान्नु खोजेको थिएँ, जस्तो अघि हामी घर पढ्दै थियौँ होइन, घरमा प्रयोग हुने शब्दहरू छन् है। अब यस पछाडि यो त थाहा भयो नि होइन, छोप्पु, वैनाम, यी शब्दहरू पनि हामीसँग प्रयोग हुने हो।
छोप्पु भनेको थुम्से भन्नुभयो?
हजुर, छोप्पु। अब घरमा के हुन्छ, आँगन पनि हुन्छ होइन, सिकुवा हुन्छ होइन, अनि अर्को
गोदानकी चुला हुन्छ नि होइन, के भन्छ हाम्रो राईहरूको चुलामा भित्राउँदा चाहिँ हाम्रो चाहिँ चुला भन्दैन, त्यसलाई के
हो चुला हुन्छ।
हाम्रो होइन, गोदान हुन्छ हाम्रो चाहिँ फलामको गाडेको
भन्छ?
भार,
ढोका हुन्छ, झ्याल हुन्छ,
लगन गर्दाखेरि बेहुली भित्राउँदाखेरि
ढोका लिस्न पनि हुन्छ होइन,
लिस्नु हुन्छ, झ्याल हुन्छ, अनि त्यो घरकी खर भन्छ नि माथि छाना लाउने खर।
ल, तपाईँहरूलाई यो आँगन भन्ने कसैलाई आउँछ? याक्खामा के भन्छ?
चारम।
कसले भन्नुभयो? चारम। चारम भनेको चाहिँ आँगन है होइन। अब सिकुवा, अब हिजो आजको यस्तो घरमा त सिकुवा बिर्सिसक्यो होइन। अघि भने नि चोम्पाङ र खाम्पाङमा चाहिँ पहिले पहिले सिकुवा
लोभी भएर नराखेको
करटमा पर्छ नि त, त्यो भएर। हजुर, सिकुवा भनेको चाहिँ ओम्फू। ओम्फू भनेको चाहिँ सिकुवा होइन।
सिकुवा,
चुला, चुलालाई आउँछ? भार।
आफ्लुम कि आफ्लुम?
आफ्लुम हो।
आफ्लुम।
लु लु।
आफ्लुम आदि ख है त्यो।
भार।
भार त किताबको नामै होला त्यो एउटा।
कसो आदि ख आफ्लुम?
आफ्लुम।
आदि ख। आफ्लुम।
खको खुट्टा काटिन्छ कि खास गरी आदि ख भनेको।
भार भनेको चाहिँ
एउटा किताबको नामै थियो त भनेको खै।
पोख्ता। पोख्ता भनेको चाहिँ भार होइन, माथि सिकुटी सुकाउने, किनामा सुकाउने राखेको हुन्छ नि घरको माथिबाट। प्रायः प्रायः पहिले याखाहरूको घरमा चाहिँ सबैकोमा राखेको हुन्थ्यो, अहिले चाहिँ धेरै हराइसक्यो।
चुल्हा हरायो नि त, ग्यास।
ग्यास
होइन, त्यो त गाउँतिर किन हरायो भन्दा चाहिँ लगन गर्दाखेरि एउटा मान्छे चाहिँ ठट्यौली गर्दाखेरि टाउको छिरी गयो अरे कि माथि पोख्ता त यसरी यस्तो फराकिलो हुन्छ नि त होइन, त कसो गर्दा सोल्टिनीसँग जिस्किँदा जिस्किँदा टाउको माथि छिरी गएको अरे।
नयाँ थिएछ।
अब हेर्नुहोस्, ढोका।
ढोकालाई त प्राय आउँदैन होला धेरै, होइन?
पोख्ता भनेर किताब पनि निस्केको छ त।
हो, त्यही भन्दा मैले किताबको नाम भनेको।
के हो?
वालामसिङ।
ढोका भनेको दैलो पनि हो है।
दैलो पनि हो त्यो। अब प्रत्येक त्यो त नाम छ नि होइन, त्यो छेक्नेको नाम फरक छ, तर हामीले समग्र ढोका भन्यो भने वालामसिङ।
गेट भनेको पनि त्यही हो।
अब गेट भनेको पनि त्यही हो। अब चढ्ने भर्याङ खुड्किला भने पनि भर्याङ भने पनि के हो? भर्याङ चाहिँ आउँछ होला कसैलाई? आउँछ तपाईँहरू? प्रदीपजी आउँछ भर्याङलाई?
सुन्यो हो, बिर्स्यो।
भर्याङ लिस्नु, खास हाम्रो त लिस्नु भन्छ। देखेको छ? थावा।
थावा है, त्यो यावा होइन नि।
थावा।
यावा नावा भनेको फेरि अर्कै हो फेरि।
संस्कारतिर पर्छ।
हो। अब थावा भनेको लिस्नु होइन। अघि मैले भने हिजो के भन्दै थियौँ, आ र उ जोड्यो भने उका आका भन्दै थियौँ नि। जस्तो यहाँ अघि बे र पे मा भन्दै छ नि होइन। थावा बे थाङमा भन्यो भने चाहिँ लिस्नोमा चढ्नु भन्छ होइन। पाङबे थाङमा घरमा चढ्नु, थाङमा भनेको चाहिँ चढ्नु हो माथि उभिनु। अनि थाकमा भनेको फेरि जोख्नु हो। त्यसले गर्दाखेरि करिब करिब घरमा होइन यति भयो भने घरलाई तपाईँहरू परिचय दिन सक्नुहुन्छ होइन। घरमा के हुन्छ, चाराम पनि हुन्छ होइन, ओम्फु हुन्छ।
अब खम्बा खाबा चाहियो
हो, ठिक। तपाईँले खाबा होइन,
अहिले पो अलि जान्नेले पो खम्बा भन्छ, खास त खाबा हो।
खाबा हो, खास खाबै भन्छ।
हामीले त खाबै भन्ने।
यताको त पिलर भयो भने धम्बा भन्नु नि पिलर।
त्यो त युरोपको
खाबा। खाबालाई आउँछ धनर्दै आउँछ
खाबा होइन हौ, खाबा हो।
खम्बा भने पनि खाबै भन्छौँ हामी त।
त्यसलाई चन्द्रबिन्दु देऊ न।
ए खाबा। अब खाबा त्यो हो।
मूल खाँबा पनि भन्छ
मूल खाँबा चाहिँ त्यो हामीले यसो
खामा पनि
के हुन्छ होला भन्नु त? सिङ भन्यो भने चाहिँ दाउरा भयो होइन। काठलाई पनि यस्तो बटमहरू हुन्छ, त्यो पनि सिङै भनिरहेको हुन्छ होइन। जस्तो खाबालाई चाहिँ
छिङदाङ।
छिङदाङ। छिङदाङ भनेको चाहिँ छिङदाङ, खिङदाङ होइन, छिङदाङ है।
छिङदाङ। छिङदाङ।
आज आफाङलाई चाहिँ रोटी बनाइदिने नि, रोटी छ भने सुक्खा रोटी हो नि।
कतिवटा भयो? 1 2 3 4 5 6 7 करिब करिब यति जान्नु भनेको जस्तो हुन्छ छिङदाङ।
अनि हुन्छ नि आक्लो, आक्लो, आक्लो।
आक्लोको चाहिँ ठ्याक्कै मलाई पनि थाहा छैन है।
आक्लो।
आग्लो आग्लै होला।
आक्लो भन्छ नि, आक्लोलाई के भन्छ?
छेकमाना भन्यो भने थुन्ने हो होइन। छेकमा भन्यो भने थुन्नु, छेकमाना भन्यो भने थुन्नुपर्छ भन्ने हुन्छ होइन। जस्तो छिङदाङ चेम्माना भन्यो भने काट्नु, छिङदाङ चेम्माना खेरी भन्यो भने चाहिँ खाबा काट्नु जाउँ भनेको हुन्छ छिङदाङ। अब यहाँ पनि भन्यो नि छिङदाम्बे भनेको खाबामा। यो बे र पे चाहिँ तपाईँहरूले कसैले बे जस्तो हाम्रो यहाँका भाषा बोल्नेले पाङबे भन्यो भने यसले घरमा भन्दैछ है भन्ने त बुझिन्छ नि होइन। त्यहाँभन्दा पछाडि के के भन्दैछ नभने नि यसले घरमा चाहिँ भन्दै रहेछ होइन। पाङबे चामा चामा खेरी भन्यो भने घरमा भात खान जाउँ भन्ने, अब खानापिनाको पनि आउँछ पछि होइन। तर तपाईँहरूलाई अरूको नआए पनि पाङबे चामा चामा खेरी भन्दैछ भने यसले घरमा कता जाउँ के भन्दैछ भन्नेसम्म चाहिँ थाहा हुने भयो नि। यो कुनै पनि शब्दको पछाडि बे या पे आयो भने चाहिँ मा भन्ने अर्थ हुन्छ।
नमस्ते सेवारो।
यो
भए सरी अरे नि।
सेवायो है, सेवायो, सेवारो होइन है अब।
उलाप्पे।
पे र बे पनि, को पनि भन्छ होइन?
हो।
को।
को चाहिँ फेरि याप्मीको होइन, मान्छेको भने याप्मी गो हुन्छ फेरि त्यहाँ याप्मीको। अब जस्तो बे र पे चाहिँ फेरि हाम्रो यो ऊ छ। अब जस्तो यसलाई एक रुपियाँ बे बे गरौँ न त, बेले बे चाहिँ अलिकति चलन चल्तीमा आएको छ भन्दाखेरि जस्तो उलाप बे चाहिँ फेरि त्यति अर्थपूर्ण जस्तो सुनिँदैन क्या। उलाप्पे, उलाप भनेको छेउ, छेउमा हुन्छ नि, आका उलाप बे होइन, उलाप्पे भनिरहेको हुन्छ। आका उलाप्पे भनेको मेरो छेउमा, आका उलाप्पे याप्मी भनेको मान्छे होइन, याप्मी युङामना भने मेरो छेउमा मान्छे बसेको छ भनेपछि त्यो चाहिँ त्यति बेला चाहिँ त्यस्तो छेउहरू होइन हो, त्यसमा चाहिँ पेको अलिकति हुन्छ। जस्तो अब यो घरमा होइन, जङ्गलमा यस्तो चाहिँ फेरि बे छ, धेरै चाहिँ बे चलेको छ। कुनै कुनै त्यस्तो शब्दहरू छ पे प्रयोग हुने है, त्यो बे पेमा भन्ने त्यस्तो छ। ल, यो पाँचवटा छवटा एउटा घरमा प्रयोग हुने भयो भने अब यो चाहिँ करिब करिब पाँचवटा छवटै पढिसकिएछ। अब तपाईँहरूलाई यता मात्रै हेराएर भन्नु पऱ्यो भने तपाईँहरूले जान्नुपर्छ। म एकपल्ट भन्दै जान्छु, सबैले भन्नुहोस् है। खाँबा,
सेन्दाङ,
सेन्दाङ, आँगन,
चाराम,
सिकुवा,
ओम्फु,
चुला,
अतुम,
भार, होइन, ढोका,
पोक्ता, वालिमसिङ, वालामसिङ,
वालामसिङ, है, लिस्नो, थावा।
थावा,
यो पाँचवटा छवटा हामीले गरिसक्यौँ। अरू घरमा प्रयोग हुने त्यस्तो केही छुट्या छ?
भाला के भन्छ? भालालाई भाला हुन्छ नि, भाला सुँगुर बार्ने भाला।
ए, सुँगुर बार्ने भाला त्यसलाई त के भन्छ?
हुन्छ नि। के भन्छ?
होपाना भनिन्छ। त्यसको पनि टिपिकल नाम छ है भालाको।
भाला।
त्यो तोङबालाई पनि तुम्बाई भन्छ हामी।
तोङबालाई?
हजुर, जस्तै अब लिम्बूले तोङबाई भन्यो होइन,
हाम्रो तोङबाई भनेर तोङबालाई त्यस्तो त के तोङबा पिमाना भनेको सुन्छ, चुवा पिमाना भन्छ, जाँड दिने। त्यस्तो तोङबालाई केही भनेको छ त मन्जु सर? हो, तोङबाई भनिरहेको।
तोङसिङबाट तोङबा हो।
होइन, त्यो फरक हो।
तोङसिङ त्यो तोङबाकै तोङसिङ।
तोङबाको त्यो तान्ने पाइपलाई हाम्रो भाषाबाट भने
ठुलो त्यो हुन्छ नि, ठुल्ठुलो
पिचिङ भन्छ।
खस्रे भाँसको तोङसिङ हुन्छ, अर्को तोङसिङ हुन्छ।
पिप्सिङ भन्छ।
त्यो यस्तो छ, तोङसिङ र तोङबालाई तोङसिङ भन्ने होइन।
त्यो खस्रे बाँसको जुन तोङबा राख्छ नि हामीले, त्यो तोङबाको त्यो बेग्लै हुन्छ कि, त्यसले गर्दा तोङबाको लागि तोङ भनेको तुङबाट तोङ भएको हो कि जस्तो पनि लाग्छ।
त्यो तुङ तोङ होइन, जस्तो तोङ अब जस्तो हाम्रोमा त तोङ्ना भन्यो भनेको मिलेको हुन्छ होइन, त्यसो त अर्थै त्यसरी भन्यो भने त फरक फरक त हुन्छ। त्यसो त तोङमा, त्यो तोङमा भनेको बाँस मिलाएकोले पनि त भन्नु हुन्छ नि त।
तुङ भनेको मोटो है, तुङ तुङ्गे, तुङ तुङ्गे होइन, तुङ भनेको मोटो भनेको हुँदो रहेछ।
अरू के भन्छ नि जाँड छान्ने के त त्यसलाई के अरे?
छपनी।
छपनी।
त्यसलाई के भन्छ?
हामछुर।
हामछुर।
छपनी, हामछुर।
त्यो चाहिँ सामग्रीमा पर्छ। यो घरमा आउने हुन्छ नि, तपाईँले भन्नुभयो त्यो चाहिँ सामग्रीहरू होइन।
सामग्रीमा पर्छ
ल, यति भइसकेपछि यहाँ हाम्रो सबै चित्रहरू छ होला होइन मनिन सर? अहिलेकोमा
यसमा उयो आएन झ्याल, झ्याल।
झ्याललाई झ्यालै भनिरहेको छ, झ्यालको टिपिकल त्यस्तो नाम छैन।
हो र, झ्यालै भन्छ।
अब अर्को चाहिँ अब हामीले यो चाहिँ घरमा हुने पढ्यौँ होइन, पाँचवटा करिब करिब यो आइसक्यो। अब हामी अर्को प्लस पाँचवटा चाहिँ हामीलाई घरभित्र प्रयोग हुने सामग्री नर्मल नर्मल होइन के के प्रयोग हुन्छ त्यो पनि जान्नुपर्ने छ। अब सामग्री त थुप्रै छ, तर हाम्रो कोर्स अनुसार हामी पाँचवटा पढ्छौँ। अब यिनै कुरामा जोडिया छ कि जस्तो आप्लुङ यहाँ प्रयोग हुने के हो?
मी।
सिङ।
सिङ।
धेरै चाहिँ यो उसमै अब दाउरा पनि प्रयोग हुन्छ होइन। अब के अरे मेन चाहिँ दाउरा प्रयोग हुने हो नि त अघि त होइन, आगो पनि प्रयोग हुन्छ। त्यो दुईटा दुईटा यहीँ आइहाल्यो क्या, यसमै सम्झिँदाखेरि नै सहज अझै। मी।
मी।
माङ्चुवा नि चाहियो।
सिङ।
हो, माङ्चुवा चाहिँ भाँडामा प्रयोग हुने हो, अगेनामा लगायो भने त आगो मरिजान्छ। के हुन्छ भने सम्झिनुलाई सजिलो, यो यसमा प्रयोग हुने दुईटा दाउरा आगो होइन।
आगो। र मी।
नानीलाई आउँथ्यो आगोको के भन्छ भनेर?
पानीको चाहिँ।
हो, पानीको चाहिँ आउँथ्यो। बाबुलाई आउँथ्यो, उता छोरीलाई आउँथ्यो आगो भनेको के अरे यो आगो के मी, ठ्याक्कै इङ्ग्लिस जस्तै सजिलो पनि छ क्या कतिपय त। मी लेख्थ्यो, आगो सकियो कि।
धुवालाई त के पो हो?
मिखुवा।
मिखुवा।
कसैले मिखुवा पनि भनिराखेको हुन्छ, कसैले मेखुवा पनि भनिराखेको हुन्छ होइन। खास त्यो मिखुवा हो। मिखुवा चाहिँ विशेष अलिक देखिन्छ। मी अब यहाँ हामी पढ्दै जान्छौँ है। आगो अघि के भन्थ्यो?
मी।
मी। फेरि यो याक्खामा चाहिँ सबै ह्रस्व हुन्छ है अक्षर चाहिँ। फेरि यो चाहिँ मी आगो होइन। अघि पानी, पानीलाई त प्रायः सबैलाई आउँछ होला होइन पानी।
आगो, पानी, भात, तिउन त्यस्तो चाहिँ आउँछ होला।
फेरि हाम्रो याक्खाको त भात तिउन त अलिक अप्ठ्यारो छ। भात चाहिँ ठिक छ, तिउन चाहिँ अलिक अप्ठ्यारो छ अरूको भन्दा। के हो यो? माङ्चुवा। माङ्चो पनि भन्छ कसैले, अलिक माङ्चुवा पनि भन्छ होइन, माङ्चो। अर्को अब दाउरा त
चुवालाई नै चुवा भयो होला हौ।
होइन, खास त यो यस्तो देखिन्छ, यो चाहिँ शब्द विन्यास गर्दा चाहिँ जस्तो चुवा चाहिँ लिम्बूहरूले नि चुवा नै भनिरहेको हुन्छ होइन? चुवा चाहिँ फेते फेते भन्छ होइन, पानी they they भनेर भन्छ।
आफ्तो छ भन्छ उका फेते।
होइन, लिम्बूहरूले। त्यही त, बेला बेला तिम्रो अर्तिर पनि लाउनुपर्छ क्या अर्काको पनि बोल्दाखेरि। अनि जस्तो हाम्रो पनि चुवा त चुवा त, अब माङ्चुवा होइन, खास चाहिँ हाम्रोमा चाहिँ माङ भनेको त फेरि देउता पनि हो होइन, देवी देवता। अब सायद त्यो देवी देवतालाई चढाउँदा चढाउँदै त्यही बनाइदिइसक्यो कि, त्यो त प्रयोगमा भएपछि त भाषा त हुन्छ नि त। हो, यो हुनसक्छ। यो पानीमा चाहिँ लिम्बूको र हाम्रो चुवा भन्ने मिल्छ।
मी पनि मिल्यो।
मी त यो दाउरा र आगो चाहिँ पुरा धेरै जनजातिमा मिल्छ।
मिङ त झन् अधिकांशै मिल्दो रहेछ।
सबै मी भन्छ।
त्यही भएर यो हाम्रो चुवा सायद त्यो हुनसक्छ, खोज गर्नुपर्छ माङ्चुवा।
चाइनिजले पनि
अब दाउरा त सबैलाई आउने भइहाल्यो होइन।
मिल्छ है त्यो पनि। त्यस्तै।
यो
एउटै भएपछि त मिलेको छ नि हाम्रो।
20 जनामा 16 जना जस्तो
अब दाउरा होइन। अर्को अघि के भन्नुभयो? धुवाँ। धुवाँलाई के भन्ने?
मेखुवा। मेखुवा।
मेखुवा, कसैले मेखुवा पनि भन्छ। मेखुवा, मेखुवा, धुवाँ। हिजो पढ्नुभयो होला नि होइन, आँसुलाई के भन्थ्यो?
मिवा।
मिवा। मेखुवा थाप्ताङ हुङ मिवा ताना भन्यो भने चाहिँ मेरो आँखा धुवाँले उ भएर चाहिँ आँखाबाट आँसु आयो भनेको हो त्यसरी है। अब यो अर्को आफ्नो त अघि हामीले पढिसक्यौँ होइन। अर्को ल आगो,
मी।
मी।
पानी,
माङ्चुवा,
दाउरा,
सिङ,
धुवाँ,
मेखुवा, मेखुवा,
तरकारी वा तिउन। खै पहिला त हामी त धेरै त तिउन भन्थ्यौँ, तिउन नपाकेर स्कुल जाने भात खानु पाइएन भनेर भनिन्थ्यो होइन। तिउनलाई के भन्छ हाम्रो यहाँका भाषा? हो यो चाहिँ हो, खिउ।
खिउ होला, खिउ।
आफू खुब गयो होला नि त होइन ढोलामा, त्यति बेला खिउ प्याङ्छन् भन्ने होला होइन। खिउ। अब अर्को अचार।
माछी।
मेरो छोरालाई हँसाउँथ्यो क्या, बाबा बाबा अचारलाई त एउटा उसमा देखेको इङ्ग्लिसमा के भन्छ भनेको अचार भन्थ्यो, अचार भन्दो रहेछ होइन। अब यो अचारलाई अचार र
माछी भने
जस्तो माछी मात्रै भन्यो भने चाहिँ अचार भन्ने हुन्छ है, माछी हुन्छ माछी। अर्को माछी गोटा,
गोटा लगाएपछि चाहिँ खुर्सानी।
माछी गोटा है, खोर्सानीको ढेडी चाहिँ माछी गोटा हो होइन, माछी। अब अझै बान्थे माछी भन्यो भने चाहिँ नुन खोर्सानीको मात्रै पिनेको होइन, बान्थे माछी। अहिले त धेरै यङ स्टारहरूले चाहिँ जान्दैन होला, जेन्जीहरूले चाहिँ बान्थे माछी भन्यो, बान्थे अचार भन्ने।
नेपालीमै बान्थे चाहिँ अरूले पनि प्रयोगमा चाहिँ ल्याउँछ, मतलब भाषा नबुझ्नेले पनि बान्थे अचार भन्छ यहाँ गाउँमा।
बान्थे अचार भन्छ
तर त्यो बान्थे भनेको कुन आइटमको अचार भन्छ थाहा पाउँदैन कि।
प्रपर त्यो चाहिँ नुन र खोर्सानी अनि लसुन पनि लाउँछ कसैले होइन।
नुन र खोर्सानी मात्रै
आँप लगाएकोहरू चाहिँ त्यो अर्कै अचार हो फेरि, यो माछी जस्तो मात्रै होइन।
हामीले चाहिँ त्यो थेबेलाई बान्थे भन्छ होला भन्ठान्थ्यौँ पहिला, तर त्यो बान्थे होइन, त्यो थेबे रहेछ त्यो चाहिँ।
त्यो चाहिँ थेबे हो फेरि, त्यो मुलाको कुटिन्थ्यो नि पहिले,
मुलाको आँपको त काँचो यस्तो त्यो कुच्याउनेलाई चाहिँ
त्यो चाहिँ थेबे हो। त्यसले गर्दाखेरि यो खोर्सानी र अचारमा चाहिँ तपाईँहरू झुकिनु भएन। माछी चाहिँ माछी हो, माछी गोटा आप्तुसो भन्यो भने चाहिँ खोर्सानीको ढेडी देऊ भन्ने हुन्छ, माछी प्याङस्याङ भन्यो भने चाहिँ अचार कि जे कोही पनि हुनसक्छ होइन। त्यसरी भएर यो अब अर्को त्यसरी छ।
अचार मिठो बनाउनलाई नुन चाहिन्छ नि त त्यहाँ।
हो, त्यो पनि आउँछ।
नुन आयो, भात चाहियो, भात नुनको साथ।
ए तपाईँहरूलाई त सबै यति ठिक छ नि होइन?
भोकै नलाग्ने खानेकुरा खाउँ लाग्ने बनाइसक्यो नुन पानी।
हो। अनि पहिले पहिले चाहिँ हामीलाई गाउँघरमा हाम्रो पालोमा त एकदम भात पनि ढिलो पाक्थ्यो नि त। अनि हजुर
सर, यहाँ के कुरो आइरहेछ भन्दाखेरि माछी गोटा भनेको खोर्सानी हो, एउटा खोर्सानी हो। तर खोर्सानी त एउटा मात्रै दिइँदैन नि त, यसो दिइन्छ। त्यसलाई चाहिँ माछिम बाँकी के दिइन्छ भनेर यहाँ उहाँले थप्दै
होइन, ऊ छ माछिमबाग भनेको चाहिँ खोर्सानी मात्रै भन्ने हो। त्यो चाहिँ कतिपय ठाउँमा अब यो अघि पनि सुदापे फेदापे पान्थरेको कुरा निकाल्दै हुनुहुन्थ्यो नि होइन, त्यस्तो हुन्छ। माछिमबाग आप्तुसो पनि भन्छ होइन, माछी गोटा आप्तुसो पनि भन्छ, तर सङ्ख्या जनाउनेलाई चाहिँ त्यो गोटा लगाइदिएको छ क्या त्यहाँ होइन, माछी गोटा हो, त्यो पनि हो। माछी
हिची भन्ने पनि हुन्छ होला त्यो।
एको हिची भन्ने चाहिँ त्यो फेरि अर्कै प्रपरली सङ्ख्या मात्रै।
त्यो चाहिँ घरमा यसो छोराछोरीलाई होइन भन्ने
खास त त्यो ए you he भन्ने हो होइन, त्यो सङ्ख्या एउटा दुईटा भन्नेलाई चाहिँ एको हिची भन्ने हुन्छ।
एक ढेँडो खुर्सानी दिनु त भन्यो भने
एको माछी गोटा आप्तुसो होइन, एउटा मात्रै। ए यो चाहिँ अब अघि के भन्दै हुनुहुन्थ्यो, के के छुट्यो अरे यहाँ अझै?
नुन छुट्यो अरे, मसला, अब
मसला।
नुन, तेल।
लसुन।
मसला त मसला।
अनि त्यो अदुवा होला,
अदुवा।
अनि तेल। यो हाम्रो चोखिँदाखेरि चाहिने सामान जति चाहिँ राखिदिउँ न सर। नुन, तेल, अदुवा, खोर्सानी, के के, अनि तेल, बेसार।
खोर्सानी आइसक्यो होइन, अब बेसार।
बेसार।
हर्दी।
बेसार।
तेललाई चाहिँ के भन्छ होला?
ठिक छ। नुन।
अनि नुन आयो, नुन बनायो।
बाउलाई आउँछ नुन? याक्खा भाषामा के भन्छ भनेर किङरिङतिर बोलाएन नुन। नुन प्रदीपजीलाई त आउँछ होला।
युम, युम।
हो, उहाँलाई चाहिँ आउँछ।
युम नै हो।
युम है। लिम्बूहरूले चाहिँ युम मेच्छी भनिरहेको हुन्छ होइन माछीलाई।
होइन, युम नै भन्छ। युम मात्रै हुन्छ।
होइन, खोर्सानीलाई चाहिँ युम एकाचोटि भन्छ, युम मेच्छी भनेर भनिरहेको हो। अदुवा।
साम्फी होला।
हो, तपाईँले निकै फरक गर्नुहुन्छ नि त होइन?
आयो के काकालाई।
पूजा।
अनि लसुनलाई चाहिँ आउँदैन दाइलाई।
ओ, यहाँ त आदि म
भित्री चाहिँ
खै हो माङ्खु भनेको?
साम्फी, माङ्खु, लसुन।
हामी फेरि फेदाङमा मान्दैनौँ है, के अरे, अब अर्को पटकदेखि त।
अब यो तेल आयो होइन, तेललाई चाहिँ मैले पनि जानेको छुइनँ, कसैलाई आउँछ तेल?
वाइन, वाइन।
किवा होइन, किवा हो नि।
ए।
तर चाहिँ फेरि कुन तेल हो?
ए, किवा, किवा। वाइन।
मट्टीतेल हो नि किवा त।
मट्टी तेल हो कि खाने तेल?
हो, यसको चाहिँ हुन्छ। अब चामाना भन्यो, चामा भन्यो भने खाने तेल भयो होइन। अब हाम्माना भन्यो भने
बाल्ने तेल हो कि?
बाल्ने, मट्टी तेल पहिले भन्थ्यो नि, बल्ने। हाम्माना, हाम्मा भनेको बाल्नु, हाम्माना भनेको बल्ने हो क्या।
हाम्माना भनेको रोयो कि के भनेको?
किवा।
अब यो यस्तो छ, अघि पनि भन्यो नि ठिकै छ, यो हाम्रो चाहिँ कतिवटा शब्दहरू चाहिँ हामीले टोटली सन्दर्भ अनुसार शब्द पढेर आउँछ होइन। जस्तो किवा हाम्माना भन्यो भने तेल बार्नु हो नि त होइन, सा हाम्माना भन्यो भने चाहिँ फेरि मासु बाँड्नु हो, बाँड्नु। अब यता बल्नुमा भइरहेछ, उता बाँड्नुमा भइरहेछ कि, त्यस्तै आइरहेछ। अनि चामा भनेको त अब खाने भइहाल्यो होइन। अब चामा, चामाना, चामा, चामा, चामाना किवा र
चामाना चाहिँ
बेसार। बेसारलाई चाहिँ के भन्छ हौ? होइन, हल्दी त फेरि उता हो, हिन्दीमा पो होला हौ। बेसारलाई त म पनि बेसारै भन्छु होला होइन। शान्ताजीलाई आउँछ बेसार?
माङयुम भनेको चाहिँ?
माङयुम भनेको त्यो के अरे?
बेसारभन्दा अलिक माथिको।
फच्याङ।
फच्याङ।
त्यो जिउ दुख्दाखेरि घस्छ नि पहिले।
लेख्नु त त्यहाँ के भन्छ लेख्नु त।
बेसार चाहिँ घट लगाइराख्नु, यो सोधीखोजी गर्नुपर्छ।
माङ?
पक्कै छ होला।
माङयुम भनेको चाहिँ त्यो
माङयुम?
फच्याङ।
फच्याङ।
माङयुम, फच्याङ।
बेसार जस्तै जस्तै।
फच्याङ होइन, फाच्याङ चाहिँ हो खासमा।
खासमा चाहिँ फच्याङ हो त्यो।
फाच्याङ भन्छ।
फच्याङ, फच्याङ, फाच्याङ यो चाहिँ जे होस् त्यो जिउ दुखेकोमा के केमा लाउँथ्यो क्या, बेसार जस्तै जात हुने हो त्यस्तै त्यस्तै।
बेसार जस्तै होइन, त्यो चाहिँ औषधि हो त्यो।
त्यही त, बेसार जस्तै जातको औषधि हो।
त्यसलाई कालो बेसार भन्छ हौ।
माङयुम चाहिँ
होइन, पहेँलो त पहेँलो फच्याङ।
पहेँलो नै निलो।
साम्फी, माङ्खु, किवा।
होइन, बेसार हरायो त सर।
बेसारको त खोइ मैले नै आएन, यहाँ हेर्नु पर्यो कि केही छ कि त।
अनि सरलाई नै नाम। बेसार त पहिले नै देखियो नि त। यो त हाम्रो मुन्मुमै चाहिने हुनाले यो त नाम अगाडि नै हुनुपर्छ।
अघि कसले हल्दी भन्दा हुनुहुन्थ्यो होइन, यहाँ डिक्सनरीमा पनि बेसारलाई हर्दी लेखिदिइराखेको रहेछ। यो त कसरी?
हर्दी त होइन, हिन्दी शब्द हो होइन।
डिक्सनरीमा नि त यता लेखिदिइराखेको।
यो त लिम्बू भाषाबाट भन्नु हुँदैन सर।
होइन, लिम्बू भाषाबाट त हरान्दी भन्छ।
हो। हो, यस्तो यस्तो शब्दहरू जस्तो हामीले यहाँ खोज्यौँ भने हामीले अझै खोज्नुपर्छ कि यहाँ।
होइन, यसै भन्थ्यो भन्नु चाहिँ, तर यो अब लिम्बू भाषामा चाहिँ यो हर्दी भन्नु नेपाली हाम्रो याखाबाट ठिकै छ, हर्दी नै हुन्छ।
हर्दी भनेर भने पनि चेन्ज गर्नु पर्ला, हुँदैन।
होइन, अब लिम्बू ससुराली जाँदा बोल्नु भएन हामीले याखा।
उनीहरू त हरान्दी भनिरहेको हुन्छ होइन, लिम्बूहरू हरान्दी। सुँगुर काट्नु थाल्छन् अनि हरान्दी खाइदिन्छ।
खेइ भनेको जस्तो शब्द हुँदा।
ल है, करिबन हामीले कति 17-18वटा पढिसक्यौँ।
पच्याङको बिरुवा नि मसँग छ है, तपाईँलाई चाहियो भने।
हजुर।
एकजना बराबर एउटा एउटा दिन्छु म पच्याङ पच्याङ।
हजुर।
मैले उमारेको छु होइन।
यसो बुद्ध चित्र छ कि?
एउटा एउटा दिन्छु। पच्याङको मसँग छ है बिरुवा।
अघि हामीले अब
ठुलो औषधि हो नि।
छोकु वेनम
दिन्छु मसँग।
पढिसक्यौँ होइन। अर्को हाम्रो यो ठिक छ नि होइन, यहाँ बेसारको केही छ त मजिन सर, ठ्याक्कै जान्नुभएको हजुरले? हो, यस्तो यो चाहिँ कस्तो हो भने नि, हामीले अघि पनि के भन्दैछौँ भने अस्तिको दिनदेखि नै हाम्रो अदाज्यूले हामी सबै जान्ने होइन, हामी सिक्ने पनि हो होइन।
पहेँलो रङ
जस्तो हाम्रो थुप्रै शब्दहरू चाहिँ प्रयोग नभएर हराउँदैछ नि त। अब जस्तो बेसारको हामी खोज्नुपर्छ बा कतै जान्छ। ऊ होमङमा लाखमन भन्ने बाबै हुनुहुन्थ्यो, उहाँ चाहिँ पहिलेको प्रधान पञ्च पनि अरे होइन टिका सर, लाखमन भन्ने लाखमन जिमी होमङको हजुरको मामा कि के हिजो अस्ति खस्नु।
कहाँको?
उहाँ चाहिँ यो याखा भाषाकै कार्यक्रम गर्नु गएको, यस्तै यस्तै के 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 कुरा लिएर मान्छेलाई अप्ठ्यारो पारिराख्नु हुने रहेछ क्या। अब होमङ त होमङ आइपुग्दा त्यत्तिकै पनि याखा भाषा बोल्ने भयो तापुङमा होइन, नर्मल यस्तो व्यावहारिक अब चलढलको भाषा त भइहाल्यो। अनि मलाई अब म त अलिक दारीसारी पनि आउने, अनि नमस्ते याखा भाषाको भन्ने बित्तिकै तिमीहरू जान्नेहरू लु भन त भन्न थाल्नु, के भन्नु भनेर भने अनि लु मस्यामलाई के भन्छ भन त भन त होइन। अब
मास्याम
होइन, अब दाल धान यस्तो यस्तो छ नि त होइन, त्यस्तो जानेको। अब मस्यामलाई चाहिँ नजानेको, अनि भरे फेरि भनिदिँदैन पनि क्या, अरू कुरा धेरै ठाउँ पुगिराख्यो, उसको चाहिँ त्यही कन्जन भइरहेको छ। भरे अन्तिममा सुचिया भन्छ भनेर भन्नुभयो र अनि हो फेरि कसै कसै त्यस्तो पनि हुन्छ क्या मान्छे। हो यस्तो कुरा चाहिँ जस्तो आएन नि त होइन, नआएको कुरालाई आएन भने यो खोज्नुपर्छ, कतै कतै जानेको हुनसक्छ। सुचिया के पो गोमा छ्यामा मस्यामलाई त?
सुचिया त अर्कै हो नि त्यो त। सुचिया भनेको त्यो त गिट्ठा हो।
होइन, उनी बाबाले मलाई भने चाहिँ त्यही शब्द भने हो क्या।
उनी बाबाले चाहिँ परीक्षण गरे जस्तो।
के भनेको उसले? सुचिया? सुचिया भनेको त त्यो भ्याकुर हो नि होइन?
गिट्ठा भ्याकुर पनि हुन्छ होइन, तर उसले सुचिया भन्यो भन्नुभयो के भएपछि होमङमा क्या अनि त्यसरी भनेपछि अब नजान्नेले त जान्नेले
उसैलाई थाहा रहेछ।
हुनसक्ला, फरक प्रसङ्ग सन्दर्भ अनुसार मिल्नु पर्ला।
हो त्यसरी त्यसरी छ। ल यहाँसम्म बेसारलाई ठ्याक्कै केही छ त गोमा छ्यामा तपाईँले जान्नुभयो? बेसारलाई केही छ त नाम त्यस्तो छैन है, बेसारै भन्छ हामी पनि। बेसार आत्तुसो मात्रै
चाहिँ
बेसार लेख्दा चाहिँ अब विशुद्ध त्यो खस नेपाली भाषा पनि छ, त्यो ब्यासार लेख्नु पर्छ।
ल है
आफै बनाएर अरे।
हाम्रो अनिमीहरूले चाहिँ हाल्दैन
जिन्जर।
युम युम
युम है, यता अदुवा,
सम्पी,
लसुन,
अनि माइजूहरूले
तेल,
किवा,
तेल चाहिँ टिकाराम सरले सम्झाउनु भयो मलाई। म यो धेरै भएछ कि 2 वर्ष जति नबोलेको म किवा
हो।
हो त्यसो। अब माग्यौँ है। फेरि हाम्रो गाउँमा चाहिँ फच्याङ भन्ने नाम पनि, गाउँको नाम पनि छ, ठाउँको नाम पनि।
त्यही आधारमा राईको नाम हो
त्यही त्यो भन्दा पनि खोइ हाम्रोतिर चाहिँ धेरै त्यो माङ्ग्यौँ लाउनु माङ्ग्यौँ लाउनु भन्थ्यो। त्यो फच्याङ बोट पनि त्यो खास बोट चाहिँ बेसारको जस्तो नभएर अलैँचीको जस्तो जस्तै सारा हुन्छ नि यो
फच्याङ त हाम्रो ट्रेडिसनल पनि हो यो। किन पनि युज गरिन्छ भने खोला नाला तर्दाखेरि बच्चा बिरामी नहोस् भनेर टोकेर, आमाहरूले टोकेर टिका लगाइदिने क्या बच्चाहरूलाई, कानको पछाडि सिउरी दिने। यो एकदम हामीले खोज्यो भने यो फच्याङसँग चाहिँ एकदम हाम्रो कनेक्सन छ।
त्यो यो हाम्रो बेसी बेसी एरियामा चाहिँ
याराफुङ छ नि, याराफुङ त्यस्तै एकदम ट्रेडिसनल पोइन्ट छ यो फच्याङसँग
थाहा छ। त्यो यारामा चाहिँ पछि छलफल गरौँला, मेरो त्यो धेरै
संसारको नि त्यो संसारको नि दोस्रो जडीबुटी है फच्याङ।
होइन, त्यो बच्चाहरूको लागि
दोस्रो जडीबुटी हो। मसँग छ बिरुवा है, तपाईँलाई दिन्छु निःशुल्क, एकजनाबाट एउटा।
के अन्तिम
ताबा।
ल, हाम्रोमा उसमा भएको यो बन्दुक।
तुम्बुक।
हो।
तुम्बुक।
तुमुकी तुम्बुकी कसैले? तुम्बुक।
तुम्बुक
तुम्बुक।
हाम्रो बिहामा चाहिँ फड्फडै फड्फड।
अघि धनहर दाइले भन्दै हुनुहुन्थ्यो नि। यो चाहिँ फेरि यता याक्खा लेखिसकिएछ होइन?
उल्टो पुल्टो बनाउनु भएको छ।
ठिक छ। खार जम्मलै होइन। खर। लिङ्नी। बोटुका। बोटुका कचौरा। अघि भन्दा थियो थारा खोरेक भन्छ नि। खोरेक। खोरेक। यो चाहिँ खोरेक।
बटुका।
बटुका। बटुका हो कि बटुका हो?
बटुको बटुका।
कचौरा जे भने है। पहिले हामी चाहिँ अब प्रपरली बोटुका भन्थ्यौँ, अलिक पछाडि कचौरा पनि भन्ने आयो होइन। पहिले त बोटुकै हो नि। त्यसले गर्दाखेरि यो चाहिँ टिपिकल शब्दै हो यो बोटुका भन्ने चाहिँ। कचौराहरू अहिले यो के के नाम निक्लेको रहेछ नि त होइन, खाने त्यो बोटुकाको पनि सानो सानो। यो चाहिँ बोटुका भन्ने चाहिँ खोरे, थारा खोरे। हामीले 20वटा शब्द कम्तीमा यति पढ्यौँ। योबाट फरक अर्को पनि छ। अघि पढ्दै जाँदाखेरि अब घरभित्र प्रयोग हुने, अघि एकदमै धेरै प्रयोग हुने एउटा पिरा भन्ने पनि हुन्छ अरे।
पिर्का।
पिर्का, पिरा होइन, के भनेको नि?
पिरा पनि हुन्छ।
पिर्का त पछाडि आएको।
पढाएर आएको जो बस्ने। पहिले आमाहरूले भात पकाउँदाखेरि डिलमा, अगेनाको डिलमा बसेर
अनि त्यसलाई चाहिँ
परालको पनि बनाउँछ।
प्रदीपजीलाई आउँछ यो पढियो पिरा? पढिएन?
घुमाइ घुमाइ बनाउने अन्तिममा कन्डो सुनाउने के हो? घुमाइ घुमाइ बनाउने अन्तिममा कन्डो सुनाउने के हो?
साङ्गोङ।
यो चाहिँ थाहा त्यही भनेर त्यस्तै लाग्यो मलाई पनि।
साङ्गोङ।
कोरियन भाषा।
साङ्गोङ।
सुकुललाई चाहिँ के भन्छ?
गुन्द्री सुकुललाई त ठ्याक्कै थाहा भएन मलाई। गुन्द्री सुकुलै भनिरहेको छु। फेरि यता पछाडि पनि पढाइसकिन्छ यो। ल, करिबन हाम्रो 20वटा शब्द पढिसक्यौँ। अब यहाँनिर हाम्रो केही चार्टहरू छन् होइन।
यहाँ चाहिँ हाम्रो अध्यक्षज्यूले थुप्रै एउटा स्लाइडहरू बनाउनु भएको रहेछ, होइन? यो अघि हामीले पढ्यौँ नि, होइन? अब चाहिँ अहिलेसम्म हामीले पढेकोहरू अब यहाँनिर हेरेर चाहिँ तपाईँहरूले भन्नुपर्ने हुन्छ या भन्नु सक्नुपर्ने।
बास बस्यो।
यो त।